लिम्बू भाषा संस्कृतिमा लामो समयदेखि लागि पर्नुभएका यासी लियोङहाङसँग मैले छोटो कुराकानी गर्न खोजिरहेको छु। सानो पर्दा युट्युब च्यानलमा सबैलाई स्वागत छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो भाषाको कुरा गर्दाखेरि जुन यहाँले अघि पढाइरहनु भएको थियो केटाकेटीहरूलाई, मैले नजानेको कुरो चाहिँ यो सीमापारी सिक्किम अथवा चाहिँ त्यो भूभागमा नर्थ इस्टमा पनि लिम्बू समुदाय चाहिँ ठुलो समुदाय, खास गरेर सिक्किममा बोलिने लिम्बू भाषा र नेपालमा बोलिने लिम्बू भाषा बिच के फरक होला?
हजुर, विश्वभरि बोलिने लिम्बू भाषाहरू एउटै हो, तर थोरै त्यो लवजहरू फरक छन्। लवज मात्रै फरक हो, तर वास्तवमा बोल्ने भाषा चाहिँ एउटै हो जो बुझिन्छ। तर ठाउँ ठाउँमा भाषिकाको रूपमा केही फरक फरक त्यसको शब्दहरू लवजहरू हुन सक्छ, तर शब्दै फरक चाहिँ छैन।
भाषिका अथवा डायलेक्टको कुरा गर्दै गर्दाखेरि नि जस्तो नेपालमा पनि जस्तै पाँचथरमा बोलिने भाषिका ताप्लेजुङ अथवा यता छत्तर पाँचथर भन्थ्यो नि पहिला, होइन? छत्तरमा बोलिने र पाँचथरमा बोलिने अलिकति फरक छ भन्छ नि।
होइन, त्यो लवज मात्रै हो, त्यस्तो कुनै कुनै नबुझिने गरी बोल्ने त्यस्तो छैन। मैले चाहिँ त्यसलाई पान्थर, यामोरो, ताप्लेजुङ, कमरखोला भन्ने, मियाखोला भन्नेहरू चाहिँ म मेरै मात्रै व्यक्तिगत ढङ्गले म त्यसलाई चाहिँ भाषिका पनि भन्दिनँ। त्यो चाहिँ ठाउँ विशेष र के अरे परिवेशको आधारमा, ठाउँको आधारमा, स्थान विशेषको आधारमा केही बोल्ने तरिकाहरू र लवजहरू केही फरक छन्। तर भाषिकाकै रूपमा लिँदा चाहिँ छत्थरे भाषालाई चाहिँ भाषिकाको रूपमा लिन सकिन्छ।
भनेपछि मूल चाहिँ पाँचथरेले मानियो?
हजुर,
मूल भाषा चाहिँ पाँचथरे।
मूल त पान्थरे मात्रै होइन, होल हामीले बोलिरहेको याक्थुङपान लिम्बू भाषालाई मूल मानिन्छ। तर त्यो चाहिँ पान्थरमा मात्रै बोलिने होइन नि, त्यो चाहिँ मेवाखोला तमरखोलामा मात्रै बोलिने होइन। पान्थरेले बोलेको मेवाखोलेले बुझ्छ, मेवाखोलेले बोलेको तमरखोलेले बुझ्छ, तमरखोलामा बोलेको तल 24मा बुझ्छ। भनेपछि त त्यो चाहिँ फरक मानिएन के त्यसलाई। तर बोलीमै अलिकति फरकपन केही भाषिकाको रूपमा हुनलाई चाहिँ केही फरक हुनुपर्छ भन्ने मेरो मात्रै बुझाइ हो। म भाषा विज्ञानको होइन, तर पनि मेरो बुझाइ चाहिँ केही फरक हुनुपर्छ। त्यसैले छत्थरे चाहिँ केही फरक भएको हुनाले त्यो चाहिँ भाषिका हो भने जस्तो लाग्छ मलाई।
यो लिपिको सन्दर्भमा पनि हामीले पछिल्लो समयमा निकै विवाद पनि आयो होइन, किन श्रीजंगा लिपि, श्रीजंगा लिपि, अलिकति यसो अलिक प्रश्न पारिदिनुहोस् न, के हो यो?
यो खासमा भन्नुपर्दा छातीमै हात राखेर भन्नुपर्दा पहिला श्रीजंगा लिपि मात्रै थियो। यो सन् 1925देखि यसलाई चाहिँ श्रीजंगा लिपि भनेर नामाकरण गरेर ल्याइयो, किनभने श्रीजङ्गाले नै प्रथम श्रीजङ्गाले प्रतिपादन गर्यो, दोस्रो श्रीजङ्गाले फेरि पनि हराइसकेकोलाई प्रचार प्रसार गर्यो होइन। त्यो दोस्रो भन्नाले चाहिँ श्रीजंगा सिंह थेबेले कसै कसैले यसैले प्रतिपादन गर्यो भनेको पनि भन्न भ्याए साथीहरूले। तर त्यसो गर्दा त्यो चाहिँ हाम्रो लिपिको इतिहास जम्मा के प्रश्न उठ्न सक्छ कि 200-300 वर्ष मात्रै भयो त हाम्रो लिपि, त्यो पनि प्रश्न उठ्न सक्छ। त्यसैले पहिला श्रीजंगा लिपि नै भनिन्थ्यो र यो किराँत श्रीजंगा लिपि भनेर मानेको चाहिँ विशेष गरी किराँत याक्थुङ चुम्लुङले 2048को अधिवेशनपछि, महाधिवेशनपछि यसलाई चाहिँ किराँत श्रीजंगा लिपि भनेर बनाएर ल्याइएको हो। यो अलिकति बृहत हो, सबै किराँतहरूले अब श्रीजंगा लिपि मात्रै भन्यो भने लिम्बूमा सीमित रहने भयो, त्यसैले बृहत होस् भनेर त्यो पवित्र भावनाले त्यसरी निर्णय गरेको हो। तर अब पछिल्लो समयमा अलि विवादित भएर आयो त्यो। कतिपय अब काम गर्दाखेरि राम्रो सम्झिँदा सम्झिँदै पनि नराम्रो हुन आउँछ, तर त्यो विवादलाई बिस्तारै सुल्झाएर लानुपर्छ, बहस छलफल गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
यो त कस्तो कुरा हो भन्दाखेरि नि, जस्तो गुरुत्वाकर्षण अथवा यो न्युटनले पत्ता लगायो जस्तै, अब त्यो न्युटनलाई पछि त्यसलाई त्यही सिद्धान्त, एउटा सिद्धान्त मैले विज्ञानसँग जोडेँ, विज्ञानको कुनै एउटा सिद्धान्त आइन्स्टाइनले पत्ता लगायो, इन्भेन्सन गर्यो होइन। अनि कालान्तरमा त्यो आइन्स्टाइनको नाममा फेरि अर्को नाम थपिएर चाहिँ त्यसको नामाकरण गरेर त्यो इन्भेन्सनलाई त्यसो न्यायपूर्ण हुन्छ र? जस्तो अब अघि श्रीजङ्गाले भन्यो, प्रथम श्रीजङ्गाले यसको चाहिँ इन्भेन्सन गर्यो, आविष्कार गर्यो, पछि दोस्रो श्रीजङ्गाले त्यसको चाहिँ विस्तार गर्यो, विकास गर्यो भन्ने खालको कुरा गर्नुभयो होइन। जसले त्यो लिपिको चाहिँ आविष्कार गर्यो, आविष्कारकमा पछि पछि अर्कोको नाम जोड्दै जाने हो, त्यसको चाहिँ उद्धार हुँदै जाने भाषामा एउटा इन्भेन्सन गरिएको मान्छेको चाहिँ होइन लाई कालान्तरमा त मेटिने भयो नि। फेरि अर्को उदाहरण दिएँ मैले, लामो प्रश्न भयो है।
होइन, ठिक।
जापानमा पनि तपाईँको चाहिँ चाइनिज भाषा, चाइनिज लिपि प्रयोग हुन्छ क्या। त्यहाँ चाहिँ कुन रूपमा प्रयोग हुन्छ भने खान्जी भन्छ त्यो एउटा चाइनिज, उनीहरूले खान्जीको रूपमा जापानिजहरूले त्यो लिपिलाई, त्यो स्क्रिप्टलाई प्रयोग गर्छ। त्यो स्क्रिप्टलाई तपाईँको कोरियनहरूले पनि प्रयोग गर्छ त्यो खान्जीलाई एउटा सहायक स्क्रिप्टको रूपमा। उनीहरूको आफ्नो स्क्रिप्ट त छँदैछ, आफ्नो लिपि त छँदैछ होइन। त्यसो गर्दा पनि उनीहरूले त्यहाँ थपेको छैन क्या नाम। मलाई लागेको चाहिँ त्यो, यसमा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो तपाईँले भन्नुभएको ठिक पनि हो। अब उनीहरूले त्यत्रो दुःख गरे, आविष्कार गरे, परिष्कृत गरेर ल्याए, पुनर्ताजगी बनाए, त्यसैले श्रीजंगा लिपि नै भन्न उत्तम हुँदाहुँदै यसरी थपिँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुँदैन र भन्ने तपाईँको प्रश्न हो। त्यसमा म असहमत त हुन सक्दिनँ, तर तत्कालीन अवस्थामा निर्णय गर्ने साथीहरू, अग्रजहरू, त्यो निर्णय गर्ने व्यक्तित्वहरूले उनीहरूले कुत्सित भावनाले निर्णय चाहिँ गरेका थिएनन् होला। काम गर्दा त्यो दीर्घकालीन केही असर थियो होला, तर उनीहरूको नियतमा खोट थिएन। यो सबैले चलाओस्, सबैबाट होस् भन्ने थियो। तर श्रीजंगा लिपि नै हो त अरूले पनि चलाओस् भन्ने भन्दा पनि किराँत श्रीजंगा हुँदाखेरि अलि बृहत हुन्छ होला भन्ने उहाँहरूको त्यो पवित्र भावना थियो भन्ने बुझ्छु म, होइन। त्यो आफैमा सम्भवतः अहिले यसरी प्रश्नहरू उठ्दै जाँदाखेरि त्यो सही नै थियो भनेर भन्न सक्ने स्थितिमा पनि म त्यो किताबमा उभिन सक्दिनँ, होइन। तर पनि मान्छेले गर्ने काम गर्दा गर्दै गल्ती हुन्छ, तर उसको नियत के हो भन्दाखेरि नियत चाहिँ कमसेकम सफा थियो, त्यो कुरामा फेरि म सहमत हुन सक्छु।
यो भाषा लिपि अथवा संस्कृतिको कुरा गर्दै गर्दाखेरि यो पञ्चायतकालदेखि तपाईँको चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै आजसम्म हामी आइपुगेका छौँ होइन। अब हामीले सधैँ तपाईँको चाहिँ लिम्बू भाषा र संस्कृतिको लागि आजको मितिसम्ममै पनि मलाई लाग्छ सिक्किमै धाउनु पर्ने अवस्था छ त।
यो त देशको अनि यो एकल नस्लीय, एकल गोत्रीय, एकल जातीय नस्लवादहरूले चलाएको देश भएर नै हामी यो स्थितिमा पुगेका हौँ नि त। हिजो हामीले हाम्रो लिपि पढ्दा, म त यी अहिले मैले पढाइरहेको नानीहरूकै उमेरमा 12.5 वर्षको उमेरमा हाम्रो हातमा पनि हत्कडी लाग्यो, हामी जेल बस्न पर्यो बच्चामै, होइन। त्यो तपाईँले 43 सालतिरको हजुर रेकर्ड हेर्नुभयो भने चन्द्रगढीमा पाउन सक्नुहुन्छ।
पञ्चायतकालमा यो भाषा प्रचार प्रसारकै लागि लाग्दाखेरि जेल नेल र हत्कडी लाग्यो
त्यति बेला हो लाग्यो लाग्यो हजुर। थुप्रै मान्छेहरू त्यति बेला गीत गाउँदा पनि लुकेर गाउनु पर्थ्यो, अहिले पनि जिउँदै हुनु
होइन। त्यतिखेर तत्कालीन पञ्चायतको थोरै कुरा गरौँ, किन आज त पञ्चायत छैन, पञ्चायतलाई गाली गरेर नहुनेवाला केही पनि छैन है।
छैन।
तत्कालीन त्यहाँबाट सिक्ने हामीले पाठै हो। तत्कालीन पञ्चायतलाई जस्तो भाषा संस्कृतिप्रति त्यस्तो किन चाहिँ ऊ र दुराशय अथवा पूर्वाग्रह अथवा सिद्ध्याउनु पर्छ भनेर लाग्नुको कारण चाहिँ तपाईँले के बुझ्नुभयो?
अनि यो एकल जातीय, एकल गोत्रीय, एकल नस्लीय उनीहरूले प्रयोग गरेकै यही। यहाँको सबैको सकाएर उनीहरू आफ्नो मात्रै भाषा, आफ्नो मात्रै संस्कृति अरूलाई लाद्न चाहन्थ्यो। विशेष गरी 2017 देखि एक भाषा, एक लिपि, एक भेष, यो नीतिले बढी सिद्धाएको हो नि त।
पछिल्लो पट चाहिँ तपाईँको समय जस्तो पञ्चायतमा त एक भाषा, एक गोत्र, एक जाति होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भनेर हामीले गुणगान गायौँ, भजन कीर्तन गऱ्यौँ होइन।
प्राणभन्दा प्यारो। हजुर।
त्यो 46-47 पछिको पहिलो तपाईँको जनआन्दोलनपछि देखि लिएर तपाईँको 63को आन्दोलन हुनु अघि, 62-63को आन्दोलन हुनु अघिको बिचमा चाहिँ मैले समग्रमा लिम्बू भाषा मात्रै नभएर चाहिँ आदिवासी जनजातिको चाहिँ भाषा संस्कृति कुन तहबाट कुन तहसम्म पुग्यो जस्तो लाग्छ तपाईँलाई?
अहिले पनि म त पञ्चायतभन्दा फरक देख्दिनँ। फरक यति हो, उस बेला लेख्न पढ्न प्रत्यक्ष रूपमा बन्द थियो, अहिले परोक्ष रूपमा बन्द छ। अहिले पनि राज्यले कुनै भाषालाई लगानी गरेको छ र? छैन।
होइन, अहिले त तपाईँको चाहिँ समावेशी इन्क्लुसिभको कुरा पनि गर्छन् नि त, जस्तै 2047 सालको संविधान इन्क्लुसिभ केही हदसम्म
होइन, त्यो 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 देखाउने दाँत मात्रै हो।
भन्छ।
यदि समावेशी हो, सबैले समान सहभागिता हो भने त राज्यले सबैको जिम्मा लिनु पर्यो नि, होइन?
5सम्म त प्राथमिक तहसम्म त मातृभाषामा पठन पाठन गर्न पाइन्छ अथवा धेरै तपाईँ स्थानीय तहमा चाहिँ त्यो सुरुवात पनि भइसकेको छ भन्छ नि सरकारले त्यसलाई।
होइन, त्यो देखाउने दाँत, त्यो देखाउने दाँत हो। धेरै ठाउँ पढाइँदैछ अहिले पनि, तर राज्यले पढाएको होइन, पढाउन पाउने मात्रै हो कि। तपाईँ र म मिलेर कुनै स्कुलमा एउटा शिक्षक राख्यौँ, तपाईँ र मेरो स्रोतमा या स्थानीय स्रोत के अरे सिर्जना गरेर राख्न सक्यौँ भने हामीले पढाउन पायौँ, तर राज्यले नै दरबन्दी गराएर पढाएको छैन। त्यसैले यो देखाउने दाँत।
भने
अहिले पनि तपाईँ भन्नु न, कहाँ बोल्न पाइन्छ हाम्रो भाषा? सिडिओ कार्यालयमा बोल्न पाइन्छ, प्रहरीभित्र बोल्न पाइन्छ? एउटा लिम्बूलाई मुद्दा लागेको होला, उसले आफ्नो कुरामा मात्रै आफ्नो वास्तविक कुरा अभिव्यक्त गर्न सक्छ लिम्बू भाषामा, याक्थुङपानमा, तर त्यो अदालतमा गएर उसले भाषा बोल्न सक्छ? सक्दैन नि, होइन? त्यसैले एकल गोत्रीय, एकल जातीय, एकल नस्लवाद चाहिँ अहिले पनि छ। पहिला प्रत्यक्ष राख्न दिइँदैन थियो, अहिले चाहिँ घुमाएर राख्न दिँदैन। अहिले तपाईँको अदालत त तपाईँको हो, मेरो हो, हामी सबैको हो नि। अदालतभित्र पनि
नेपालमा कति भाषा 100-200 वटा भन्दा बढी भाषा बोलिन्छ होला नि होइन? त्यत्रो भाषा सबैलाई तपाईँको चाहिँ अदालती भाषा अथवा त्यहाँ बोल्न पाइने हुँदा ठुलो समस्या होला नि त।
एक सेकेन्ड,
भोलि इन्टरप्रेटर अथवा त्यो चाहिँ खोज्नु पर्ने त्यो त झन् महँगो होला नि त्यो प्रक्रिया, अदालती प्रक्रिया।
अनि उहाँहरूले आफ्नो पढाउँदा चाहिँ महँगो भएको छैन। संसारमा एउटा परिवार, नेपाल अधिराज्यभरि एउटा परिवार देखाउनुहोस् त, संस्कृत कहीँ बोल्छ मातृभाषाको रूपमा? बोल्दैन नि। तर संस्कृत शिक्षा त पढाइरहेछ त, मरित भाषालाई पढाइरहेछ नि, राज्यले लगानी गरिरहेछ नि। तर अहिले पनि कतिपय तामाङ गाउँमा गयो भने तामाङ कुरा बोल्न जानिएन भने भोकले मरिन्छ। तर त्यो तामाङ भाषालाई पढाउनु पर्छ भनेर कुनै स्कुलमा अहिलेसम्म राज्यले दरबन्दी दियो? लिम्बू गाउँमा गयो भने लिम्बू भाषा बोल्न सकिएन भने भोकले मरिने स्थितिहरू छ अहिले। टाढाको के कुरा गर्नु, उपत्यकाकै यही नेवारभित्र, पाटनभित्र चाहिँ नेवारी बोल्न सकिएन भने भक्तपुरको सहरभित्र चाहिँ बोल्न सकिएन, काठमाडौँको मुटु के अरे टेबहालतिर नेवारी बोल्न सकिएन भने त्यहाँको साथीहरूसँग, नेवारहरूसँग हाम्रो कुरा मिल्दैन। त्यो नेवारी स्कुललाई राज्यले कहीँ उ दिएको छ? छैन नि। त्यो चाहिँ खर्च धेरै लाग्छ भन्ने चाहिँ त्यो राज्यको के अरे भनाइ मात्रै हो। राज्यले यतिका सन्तान भएपछि, यतिका के अरे हाम्रो के अरे देशवासीहरू हुँदा, यतिका जनता भएपछि हरेक जनताको गाँस बास कपास उसको भाषाको लागि जिम्मा लिनुपर्ने होइन। होइन भने के राज्य भएर होइन? त्यो एकल नस्लीय उसलाई दिने। अहिले पनि तपाईँको पाठ्य पुस्तकहरूमा सरस्वती वन्दना पढ्न पाइन्छ, अहिले पनि चाहिँ गणेश स्तोत्रहरू पढ्न पाइन्छ। म आफैले संस्कृत पढेर आएको हुँ, होइन, 4 देखि 7 सम्म।
होइन, संस्कृतलाई त अनि प्राचीन भाषा भन्छन् नि त। संस्कृत अरू भाषाहरू पनि जानिन्छ अरे, त्यो त जरा भाषा भन्दो रहेछ नि त संस्कृतलाई। अरू भाषालाई पनि राम्रो बनाउँछ, नेपाली भाषा लगायतका भाषालाई भन्छन् नि।
उहाँ त्यसलाई पनि त्यसो भने हाम्रो लिम्बू भाषा जस्तै, तामाङ भाषा जस्तै इच्छाधीन बनाइदिने नि, पढाउनु पाउने छ भनिदिनु, त्यो चाहिँ राज्यले पढाउने।
किन यो आदिवासी जनजाति अथवा यो चाहिँ नेपालका चाहिँ इथनिक कम्युनिटीहरूलाई भाषै किन चाहियो त? भाषा चाहिँ नहुँदा हुँदैन त, अरू नेपाली भाषा छँदैछ त राष्ट्रिय भाषा,
अनि आफ्नो भाषा
अथवा अरू भाषाले राष्ट्रिय भाषाको दर्जा दिएको होला। अहिले पछिल्लो समयमा तपाईँको चाहिँ 72 सालको संविधानले त सबैलाई पहिले राष्ट्रिय भाषामा बनाएको थियो, सबै राष्ट्रिय भाषा बोलचालको भाषा होइन। किन चाहियो त तपाईँको चाहिँ लिम्बू समुदायलाई अथवा लिम्बू जस्तै आदिवासी जनजातिहरूलाई उनीहरूको भाषा नै चाहिँ तपाईँको चाहिँ बचाउनुपर्छ अथवा प्राथमिकता राज्य राख्नुपर्छ, लगानी गर्नुपर्छ भने किन आवश्यक?
त्यो देशको एउटा चिन्तन यस्तो छ, के अरे भाषा भनेको चाहिँ एकले अर्कोलाई भन्न सक्ने, अभिव्यक्त गर्न सक्ने माध्यम हो भनेर मात्रै देशले हामीलाई पढायो कि। भाषा चाहिँ सोच्न सक्ने एउटा यन्त्र पनि हो, सोच्न सक्ने चिज पनि हो भन्ने चाहिँ यो राज्यले पढाएन कि हामीलाई।
त उसले बुझ्या छ त्यो कुरो र उसको भाषा उसलाई चाहिने भाषा पढाइरहेको छ, होइन? तर त्यो गुह्य कुरा चाहिँ हामीलाई सिकाएन कि हाम्रो कुरा राख्नको लागि, हाम्रो सोचहरू बदल्नको लागि, हाम्रो पछि आउन सक्ने सम्भावनाहरू पहिलोचोटि चाहिँ मैले मेरो भाषामा सोच्छु के, मेरो भाषामा। अनि भाषा नै मर्यो भने अहिले विश्वभरि एउटा पहिचानको आन्दोलन चलिरहेको छ, होइन? पहिचानको उदयको पुनरागमनको लागि एउटा आन्दोलन चलिरहेछ। भाषै सकियो भने
भनेपछि भाषै सक्यो भने त्यो जाति समुदायको चाहिँ अस्तित्वै सबै सिद्धियो।
सकिन्छ, सकिन्छ,
अस्तित्व सिद्धिनु भनेको पहिचान सिद्धिनु, पहिचान सिद्धिनु भनेपछि भोलि गएर त्यसले दाल भात रोटीको मात्रै व्यवस्थापन गरे पनि त्यसको अर्थ रहेन, त्यो जात मात्रै झुन्डेर काम भएन, होइन?
आफू सकिन्छ, रहेन। बाँच्नको लागि त संसारको सबै पशु प्राणीहरू बाँचेका छन्।
यो राजनीति जुन भाषा संस्कृतिसँग थोरै राजनीति पनि जोडे, होइन? जस्तो विश्वमा धेरै एसियन मुलुकहरू जस्तो सिङ्गापुर, मलेसिया लगायतमा पनि तपाईँको चाहिँ भाषिक त्यहाँ चाहिँ विभिन्न भाषा बोलिने समुदायहरू छन्, विभिन्न चाहिँ परम्परा संस्कृति मान्ने समुदायहरू छन्। त्यहाँको राज्यले त्यो सबै तपाईँको चाहिँ भाषा अथवा त्यहाँ सबै समुदाय संस्कृति मान्ने समुदायहरूलाई पनि समान व्यवहार अथवा त्यति नै लगानी गरेका छन्।
छ।
त्यहाँ ठुलो राजनीतिक द्वन्द्व पनि छैन भित्र। आजको मितिसम्ममा त्यहाँ समृद्धि र विकास पनि एक खालको चरणमा पुगिसकेको छ, होइन? अब नेपालमा विकास नहुनु पछाडिको एउटा कारण, समृद्धि र विकास नहुनु पछाडिको एउटा कारण यहाँ समुदाय समुदायबिच, जात जात बिचको पनि अलिकति वैमनस्यता अथवा राज्यले हेर्ने अघि भन्नुभयो तपाईँले, त्यसले गर्दाखेरि यसो भएको हो त कि के हो त
राज्यले त्यो त हामीलाई गराएको फुट हो, होइन? राज्यले आदिवासीत्व हुनुपर्ने, आदिवासीमा हुनुपर्ने गुण नै फरक भाषा, फरक लिपि, यो टेरिटोरी मेरो, यहाँ मेरो भाषा, मेरो लिपि, मेरो संस्कार संस्कृति चल्छ, योभन्दा उता तिम्रो, तिमीले आफ्नो संस्कार संस्कृति चलाउन सक्छौ भन्ने आदिवासीको त्यो पन हो के। तर अहिले चाहिँ के देखियो भने यो फरक भाषा फरक लिपि हुनु भनेको चाहिँ गलत हो भनेर राज्यले जुन पढायो, त्यो मैले अघि भने 2017 देखि यता त्यो जग बसेर आयो, त्यो जगमै अहिलेको शासकहरू पनि उभिएका छन्। तसर्थ हामीलाई अहिले पनि भाषिक हिसाबले, सांस्कृतिक हिसाबले अनि लिपिको हिसाबले हामीलाई यो राज्यले अहिले पनि हाम्रो तेस्रो नागरिकको सरह हामीलाई गरिरहेको छ। त्यो 2017मा बसेको जग, मनुस्मृतिबाट लेखिएको जग, अझ त्यसको जग सुरु गर्ने भनेको 1904को 1910को मुलुकी ऐन, त्यो जगबाट अहिले पनि अहिलेको शासकहरू पनि अछुतो छैन, रहेन,
भनिसकेपछि त्यही मानसिकतामा,
अहिले पनि छन् राज्य,
त्यही मनोविज्ञानमा राज्य आजको मितिसम्म चलिरहेको छ, होइन?
अहिले पनि चलेको छ,
प्रतिनिधित्व छ नि विभिन्न आदिवासी जनजातिहरूको, त्यहाँ चाहिँ मन्त्री प्रधानमन्त्रीसम्म पनि अहिले त मधेसी मुलुकको बन्न सफल भएको छ, होइन? तपाईँको चाहिँ मधेसी मुलुकै तपाईँको चाहिँ ऊ पनि के छ राष्ट्रपति बनिसक्यो, त्यसमा उपराष्ट्रपति त तपाईँको चाहिँ आदिवासी जनजाति समुदायबाट पनि बनिसकेको अवस्था छ, सभामुख तपाईँको चाहिँ आदिवासी जनजातिबाट बनिसकेको अवस्था छ।
होइन? त्यो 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 त त्यो मान्य कुरै भएन।
अन्त राजनीतिक प्रतिनिधित्व
एउटा खसेको तारालाई प्रतिनिधित्व गरेर लाखौँ तारालाई बिर्सिने उ गर्नु हुँदैन कि। त्यो एउटा खसेको तारालाई देखाएर लाखौँ ताराको अस्तित्वमा चाहिँ नि खस्यो भन्न हुँदैन।
हामीले यो नयाँ पुस्ता जुन अहिले मैले देखेँ केटाकेटीहरूले उत्सुकताका साथ भाषा सिकिरहेको थिए, किन जरुरी छ त यो नयाँ पुस्ता नयाँ पिँढीलाई भाषा सिकाउनु पर्ने?
यो होइन, अब भोलि देशमा उ गर्ने, भोलि देश यिनीहरू त अब स्वभावैले बच्चा बच्चीहरू भोलिका नक्षत्रहरू, यिनीहरूले नै हुन् भोलिको समाज परिवर्तन गर्ने। अबका हामीले एउटा भाषा हस्तान्तरण, लिपि हस्तान्तरण र पुस्तान्तरणको एउटा माध्यम हो यो। विद्यार्थीहरूको अहिले परीक्षा सिद्धियो, परीक्षा सिद्धिएर घरमा बसिरहेकाहरूलाई हामीले चाहिँ उनीहरूको समयलाई सदुपयोग गर्न खोजेका हौँ। उनीहरूलाई थोरै मात्रै पनि हामीले ज्ञान, हाम्रो भाषा, लिपि, हाम्रो संस्कार र मन्दुमको ज्ञान दिइराख्न सकियो भने हाम्रो समुदायले भोलि निकै ठुलो के अरे सहयोग हुनसक्छ समुदायलाई, समुदायले निकै राम्रो गर्न सक्छ भन्ने हिसाबले। स्पेसल्ली बजारमा, सहरमा जसले हाम्रो भाषा हराउँदै गएको छ, जसले हाम्रो लिपि बिर्सिँदै गएको छ, जुन नानीहरू हाम्रो भाषा बोल्ने, लिपि लेख्ने वातावरणमा छैनन्, उनीहरूलाई चाहिँ लक्षित गरिरहेका छौँ। कमसेकम गाउँमा त लेख्न नजाने पनि बोल्न त बोलिरहेका छन्। यहाँ चाहिँ बोल्न पनि लेख्न पनि दुइटैबाट उनीहरू वञ्चित भए, मन्दुमबाट टोटल्ली वञ्चित भए। यसैले उनीहरूलाई केही कुरा सिकाइराखौँ भन्ने हाम्रो उद्देश्य चाहिँ।
मैले भन्न अथवा प्रश्न गर्न बिर्सेको, यहाँले भन्नै पर्ने कुरा केही छ भने अन्तमा?
मेरो खास त्यस्तो छैन, मेरो एउटै मात्रै अनुरोध, जसले यो च्यानल हेरिरहनु भएको छ यहाँहरूलाई चाहिँ, हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति हराए हामी हाम्रो अस्तित्व सकिन्छ, अस्तित्व हराए पहिचान पनि सकिन्छ, पहिचान हराए हामी पशु सरह हुन्छौँ, पशुको पनि आफ्नै पहिचान हुन्छ, त्योभन्दा पनि तल हुन्छ। तसर्थ हाम्रो पहिचान बचाउनको लागि चाहिँ आधारभूत कामहरू हामी नानीहरूबाटै सुरु गरौँ। अनि एउटा मन्त्र, आजै नगरे कहिले गर्ने, आजै नथाले कहिले थाल्ने, मैले नथाले कसले थाल्ने, अहिले नथाले कहिले थाल्ने, यो मन्त्र चाहिँ लिएर अघि बढौँ भन्न चाहन्छु।
हुन्छ, ल, धन्यवाद समय र संवादको लागि।